काठमाडौँ महानगरपालिकाका मुख्य मुख्य 6वटा सार्वजनिक स्थानहरूमा फ्री वाइफाई सेवा सुचारू हुने भएको छ। इन्टरनेट सेवा प्रदायक company world link communication private लिमिटेडसँगको सहकार्यमा यो सेवा सुचारू हुन लागेको हो, जसका लागि महानगरपालिका र सेवा प्रदायक कम्पनी बीच 12 बुँदे सम्झौता भएको छ। सम्झौता पत्र हस्ताक्षर कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले इन्टरनेट सेवा स्मार्ट सिटी निर्माणको आधारशिला भएकाले यसको गुणस्तर विस्तारमा आफू केन्द्रित रहने धारणा राख्नुभयो।
यस सेवा कति उपयुक्त होला, यसबाट कति व्यक्ति लाभान्वित होला, हाम्रो उद्देश्य एउटा छ। फेरि यो इन्टरनेट सेवा दुरुपयोग नहोस् भनेर पनि हामी चाहन्छौँ र कतिपय ठाउँमा अहिले नेपाल सरकार लगायत हामीले पनि कहीँ कहीँ भन्ने गरेका छौँ, यो फेरि इन्टरनेट सेवा फेसबुक मात्र छ, सामाजिक सञ्जाल मात्र, जुन गर्नुपर्ने कामबाट वञ्चित हुने र गर्नुपर्ने कामबाट नगरिकन अन्य काममा मात्र लाग्ने त्यस्तो नहोस् भनेर अहिले छोटो पिरियडलाई सूचनामूलक कामको लागि मात्र प्रयोग भनेर आधा घन्टा मात्र राखेका छौँ।
सम्झौता पत्र हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले वर्ल्ड लिङ्कले सेवा सुचारू गर्ने कार्य प्रारम्भ गरेर सामाजिक उत्तरदायित्व वहन गरेको र अब गुणस्तरीय सेवामा ध्यान दिनु आवश्यक रहेको बताउनु भएको थियो।
यो सामाजिक उत्तरदायित्व अन्तर्गत वर्ल्ड लिङ्क कम्युनिकेसनले यो सेवा हामीलाई दिएको छ। वर्ल्ड लिङ्क कम्युनिकेसन आफैमा एउटा नेपालको ठुलो इन्टरनेट सेवा प्रदायक कम्पनी हो। त्यस्तो कम्पनीले यसरी हामीसँग चाहिँ यो साझेदारी गर्यो। त्यसको लागि काठमाडौँ महानगरपालिका विशेष गरी वर्ल्ड लिङ्कप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छ र वर्ल्ड लिङ्कको सेवाप्रति हामी विश्वस्त छौँ। पक्कै पनि वर्ल्ड लिङ्कले यो सम्झौता पत्र बमोजिमका सेवा, यो करारनामा बमोजिमको चाहिँ गुणस्तरीय सेवा प्रदान गर्नेछ र यसमा चाहिँ वर्ल्ड लिङ्कले अझै आफूलाई चाहिँ एउटा अब्बल हिसाबले चाहिँ सेवा प्रदान गर्न आफूलाई प्रमाणित गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
हामी गुणस्तरीय सेवा प्रवाहमा प्रतिबद्ध छौँ। सेवाग्राहीलाई सन्तुष्टि दिनु नै हाम्रो दायित्व हो। त्यसमा महानगरले चिन्ता गर्नु पर्दैन। कार्यक्रममा इन्टरनेट सेवा प्रदायक company world link communication private लिमिटेडका निर्देशक विजय कुमार जलानको प्रतिबद्धता थियो।
हामीले निःशुल्क वाइफाई दिँदाखेरि वर्ल्ड लिङ्क आज वास्तवमा हेर्ने एकदमै खुसी भएको छ। सधैँ हामी व्यापार आफ्नो ठाउँमा व्यापार गर्छौँ। सेवा दिनु एउटा ठुलो धर्म हो र हामीले यो सेवा जुन दिइरहेको छौँ, आज जुन सुरुवात गरेका छौँ, यसको गुणस्तरीय सेवा दिनलाई म चाहिँ यसको कमिटमेन्ट म गर्छु र मेरा साथीहरू छन् यहाँ, उहाँहरू पनि हुनुहुन्छ र मेरो कम्पनीले गर्दछ। सेवा मात्र दिनु ठुलो कुरो होइन, तर सेवा सञ्चालन गर्दाखेरि सेवा राम्ररी चल्नु सबभन्दा ठुलो कुरो हो।
सम्झौता अनुसार अबको 2 महिनाभित्र तोकिएका स्थानमा सेवा सुचारू गरिसक्नुपर्नेछ। कारणवश सेवा सुचारूमा ढिलाइ भए महानगरलाई जानकारी गराउनु पर्नेछ। यदि कम्पनीप्रति महानगर विश्वस्त भएमा बढीमा 1 महिनाको समय अवधि थप गरिनेछ। थपिएको समयमा समेत सेवा सुचारू नभए सम्झौता स्वत रद्द भएको मानिनेछ। निशुल्क वाइफाई सेवा सुचारू हुने स्थानहरू: पशुपतिनाथ क्षेत्र। पशुपतिनाथ क्षेत्रका 11वटा स्थानमा सेवा प्रविधि जडान गरिनेछ। वाइफाई जडान सम्बन्धी गरिएको अध्ययन अनुसार यस क्षेत्रमा सेवाको उपभोग एक दिनमा 200 देखि 700 जनाले गर्नेछन्। हनुमान ढोका दरबार क्षेत्र। यस क्षेत्रका विभिन्न 9वटा स्थानमा सेवा प्रविधि जडान गरिनेछ भने दैनिक 300 देखि 500 जनाले सेवा लिने अनुमान गरिएको छ। बौद्धनाथ क्षेत्र। बौद्धनाथ क्षेत्रका विभिन्न 4वटा स्थानमा सेवा प्रविधि जडान गरिनेछ भने अध्ययन अनुसार प्रतिदिन 250 देखि 500 जनाले सेवा प्रयोग गर्नेछन्। स्वयम्भूनाथ क्षेत्र। यस क्षेत्रका विभिन्न 5वटा स्थानमा प्रविधि जडान गरिनेछ भने प्रतिदिन 200 देखि 300 जनाले सेवा लिने अनुमान गरिएको छ। बालाजु 22 धारा उद्यान। यस क्षेत्रका विभिन्न 7वटा स्थानमा वाइफाई सेवा जडान गरिनेछ भने दैनिक 200 देखि 700 जनाले सेवाको उपभोग गर्ने अनुमान गरिएको छ। शंखपार्क क्षेत्र। शंखपार्क क्षेत्रका 2वटा स्थानमा वाइफाई सेवा जडान गरिनेछ भने एक दिनमा 50 देखि 200 जनाले सेवा उपभोग गर्ने अनुमान गरिएको छ। सम्झौता अनुसार उल्लेखित 6वटै स्थानमा सेवा सुचारू गर्न लाग्ने आर्थिक तथा प्राविधिक लगानी कम्पनीले नै गर्नेछ।
सेवा सुचारू गर्ने स्थानमा कुनै पनि सरकारी निकायसँग स्वीकृति लिनु परेको खण्डमा महानगरपालिकाले आवश्यक समन्वय गर्नेछ, तर स्वीकृति भने कम्पनीले नै लिनुपर्नेछ। महानगरपालिकाले सेवा सुचारू गरेको स्थानहरूबाट एकजना व्यक्तिले एक दिनमा एकै पटक वा पटक पटक गरी बढीमा 30 मिनेटसम्म निशुल्क सेवा प्रयोग गर्न पाउनेछ। सेवा सुचारूका लागि वाइफाई संकेत चालू गर्नासाथ सेवा प्रयोग गर्न सकिनेछ। वाइफाई जडान सम्बन्धी गरिएको अध्ययनका आधारमा एक पटकमा वाइफाईका प्रयोगकर्ताको न्यूनतम संख्यालाई आधार मानेर हरेक स्थानमा 10 एमबिपिएस ब्यान्डविथ क्षमताको सेवा जडान गरिनेछ।